हात्तीले चाहिँ गाडीको अगाडिको सिसा फुटाइदिएको छ ठुलो। गोला बाजा
त्यो बच्चा पाइसकेपछि के 11 दिनभित्र गर्छन् नि त्यो। तपाईँहरू त्यसो नसोच्नु न मेहमानहरू, तपाईँ त्यसो सोच्छ, म त्यसो सोच्दै छैन।
तानसेन मुखियाहरूले हुक्का घर्र गर्तान्ने बेहुला बेहुली त्यहाँ दरबार भिजिट गर्नु होला।
यो चाहिँ ठिक बिमारीहरू यस्तोमा लिएर जान्थे कि त्यो चाहिँ पानी पर्दाखेरि उठ्छन् कि। यो चाहिँ सोराठी अनि यो चाहिँ कौडा।
पालपाली ढाका यी
मलाई यो बोल्नु पनि आउँछ नि।
यो के हो? उहाँ आएर मै पारेको जाँतो पिनेको मै
रेडियो छ, ताप्के। मैले जहिले कमेन्टमा गाली खान्छु मात्रै।
जहिले कमेन्टमा बल बल बस्यो गाई, झन्डै हात्तीले हामीलाई झन्डै मारेको हात्ती। Hi everyone, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha once again. So तपाईहरुलाई स्वागत छ पाल्पाको भ्लगबाट। सो म हिजो पाल्पा आएको, तर यो इन्ट्रो चाहिँ म अलिक पछि लिँदैछु। सो अब चाहिँ भने हामी पिङ्की स्कुटर लिएर मनिषा, अम्मा अनि त दिपा, अब हामी जाँदैछौँ माथि बतासे डाँडा। आज हामी दिनभरि के गर्छौँ यो भ्लगमा अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो इन्ट्रो पछिको, योभन्दा अगाडिको खिचेको चाहिँ फेरि हिजोको भिडियो ल, मिलाएर हेरिदिनु ल। जाऊँ। सो हाई एभ्री वान, अहिले चाहिँ बेलुकाको ठ्याक्कै 12:30 भएको छ र अहिले चाहिँ हामी 12 होइन त, 12 आइपुगेको छौँ। 12 रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ हाम्रो गाडी हो, यो बत्ती बलिरहेको चाहिँ हाम्रो गाडी हो। सो यो गाडी चाहिँ यहाँ किन रोकेको भन्दाखेरि यहाँ अलिकति अगाडि चाहिँ हात्तीले चाहिँ गाडीको अगाडिको सिसा फुटाइदिएको छ। ठुलो हात्ती थियो अरे, म त छर्लङ गरेको सुनेको थिएँ कि म त निदाएर आएको थिएँ नि त। नि म त के रुखतिर, रुख जङ्गल थियो, म त रुखतिर पो ठोकेछ गाडी भनेको। लास्टमा हात्तीले आक्रमण गरेछ हाम्रो गाडीलाई त। अनि सानो सानो गाडीहरू अनि दुई तिनवटा गाडीहरू त पल्टाइदिएको पनि रहेछ है। हामी त बाल बाल बचेर आइपुग्यो। यस्तो धेरै चिसो पनि भइरहेछ, जाडो पनि भइरहेछ। अनि माथिको त्यो सिसा फुटाइदिएको रहेछ, त्यही भएर सिसा मिलाउँदै हुनुहुन्छ दाइहरूले। यो पहिला हामी त्यो हुन्छ नि टिकटकतिर देखिरहेको थियौँ नि त, 12 जिल्लामा ए 12मा चाहिँ आएपछि हात्तीले अनि बाघहरूले के केले गाडीहरूमा आयो है, छोप्यो, आक्रमण गर्यो भन्थ्यो नि त। आज आफ्नै पनि देखियो क्या। अब त त्यस्तो हुँदैन होला उतातिर त, अब त जङ्गल छैन होला, त्यो जङ्गलमा चाहिँ त्यस्तो भएछ। ओइ यहाँ पसल छैन, उहाँ पसल रहेछ, हिँड्न। बल बल बस्यो गाई, झन्डै हात्तीले हामीलाई झन्डै मारेको हात्तीले बच्यो। गाडीको सिसा मात्रै फुटेछ, मान्छेलाई चाहिँ के भएन। यहाँ दाइहरूले यहाँनिर बनाउँदै हुनुहुन्छ। यति माथि त्यत्रो ठुलो हात्ती रहेछ हौ, त्यति माथि को सिसा फुटायो भने कत्रो थियो होला त, गेस गर्नुहोस्। दाइहरूले चाहिँ अघि हात्तीले फुटाएको सिसा यसरी झिक्दै हुनुहुन्छ है। बाल बाल बच्यो है दाइ। ल
आइरहेछ, त्यही भएर खिचिरहेछु।
यो के जङ्गल हो भन्
रेखा दिदी यहाँ राइडर हुनुभएको छ। म चाहिँ आज रेखा दिदीको के भन्छ एकदम गाइड अनि त्यसपछिको क्यामराम्यान पनि हुँदैछु।
गाई गाई तेरो ठाउँमा आएको छ नि त यो।
यसलाई भन्छ अपु भिलेज भन्छ, तानसेन पाल्पाको। यता यस्तो हरियाली जङ्गलहरू छ।
सालघारी के अरे यो सालघारी होइन यो, सालको बोट।
सालगारी सालगारी मात्रै छ।
अहिले ठुलो स्वरले बोले सुन्दैन हावामा,
अलि मलाई अलि ठुलो स्वरले बोल्न भन्नुभएको छ है। मलाई फेरि यहाँ बोल्नु पनि आउँदैन, हाँस्नु पनि आउँदैन। मैले जहिले कमेन्टमा गाली खान्छु मात्रै।
जहिले कमेन्टमा तिम्रो साथी के
के भन्नु अब यस्तै छ हौ, मलाई बोल्नु पनि आउँदैन, म हाँस्नु पनि जान्दिनँ। अलिक अनुहार हेर्दाखेरि रिसाइ रिसाइ जस्तो छु र पनि त्यसो छुइनँ हौ म रिसाएको
अब नेवारी भाषाबाट बोल्दै
म त्यस्तो रिसाए जस्तो त्यही गरिरहेको छु।
तेरो फेस देखा न। ए ल
म रिसाए जस्तो देखे पनि गाइजहरू म त्यस्तो रिसाएको चाहिँ होइन। मलाई चाहिँ अलिकति क्यामेरामा आउनु चाहिँ अलिकति लाज लाग्छ हो, अनि लजाउँछु के म, खासै बोल्नु पनि जान्दिनँ नि त नि, त्यही भएर चाहिँ हो। तपाईँहरू त्यसो नसोच्नु न मेहमानहरू, तपाईँ त्यसो सोच्छ, म त्यसो सोच्दै छैन। के भन्नु योभन्दा चाहिँ अब त होइन, धेरै फेरि धेरै बोल भन्छ होला,
नेवारी भाषा बोल्दै मलाई मन पर्छ तेरो।
बोलिरहेछु त नि।
अस्ति डाँडा मलाई कसरी हँसाएको त्यसरी नि।
यो रेखा दिदीले फेरि यहाँ यस्तो टिट टिट के टिट टिट गर्दैछ। एकचोटि हर्न बजाउनु के लगाएको थियो, बजाको बजाइ गर्छ फेरि। उता पनि बजाउनु पर्छ है। सिकाएको केटीलाई काम लागेको छ है मेरो।
साथीहरू, मेरो साथीले कस्तो भ्लग गर्यो भरे म हेरि नै हाल्छु होइन। अहिले चाहिँ हामी भर्खरै स्कुटरमा पेट्रोल लायौँ, मनिषा दिदीको स्कुटरमा। अब चाहिँ हामी एटिएमबाट पैसा झिक्ने अनि जाने दरबार। ओके साथीहरू, सो अब चाहिँ भने हामी तानसेनको दरबारभित्र छिरिसकेको छौँ। अनि अगाडि साथी हिँड्दैछ है, यता फर्की त। वाउ ब्युटिफुल, ये लड्की कौन है।
हाँस्ने नि हो
ल अब चाहिँ हामी भित्र खासै भिडियोहरू खिच्नु मिल्दैन भने त्यही पनि मिलाएर म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला।
खिच्न।
तानसेन दरबार सङ्ग्रहालय, लुम्बिनी प्रदेश सरकार, हामी आइपुग्यौँ। टिकट काउन्टर, प्रवेशद्वार। अब हामी इन्ट्री गऱ्यौँ दरबारतिर।
यहाँ सबै लेखेको छ, कुन कुन के के हो सबै लेखेको छ यहाँनिर।
अस्वस्थ भगवत। पहिला आउँदाखेरि हामी त आउनु पाएको थिएन क्या है। यतातिर
तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ है।
हुन्छ, ठिक छ। के अरे टिकटको मात्रै चाहिँ 53 रुपियाँ, अनि फोटो खिच्नको लागि चाहिँ 50 रुपियाँ टिकट काट्यौँ। नर्मल भिडियोहरू चाहिँ गर्नु मिल्छ अरे। यहाँनिर यस्तो रहेछ, यस्तो हिँड हिँड हिँड।
यो चाहिँ यहाँको राजाहरू के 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 छ कि
त्यो बाजा कक्षमा पस्छु, खिच्दै त एउटा। अहिले चाहिँ हामी बाजा कक्षमा आयौँ, कस्तो डर लाग्यो।
चाहिँ
यहाँ हेर्नुहोस्, तबला, सनै मादल, यिनीहरूको पनि छुट्टै छुट्टै पो हुँदो रहेछ है। खे समला रे, घिमे रे, गुला बाजा, गुला बाजा।
यहाँ पनि छ।
गुला बाजा भनेर मादल, बाँसुरी। यो चाहिँ नेवार कक्ष, यहाँ चाहिँ नेवारी बाजागाजा र नेवारी कल्चरको रहेछ। ए यतातिर यस्तो रहेछ साथीहरू,
झाडाहरू के सबै।
नेवारी कल्चरको सामग्रीहरू छ। यी नेवारी ड्रेस, हाकको पाटासी पटासी।
यहाँ ड्रेसहरू छ, यहाँ चाहिँ गहनाहरू भयो, शाकालीन काजीज्यूहरू,
ए पैसा एउटा मलाई चाहिँ टिकटकको लागि भिडियो खिच्दै त एउटा यहाँ आइज। मगर सामुदायिक कक्षमा मगर्ने साथी यसरी। अब तेरो यो चिना मलाई तेरो होइन, ढोलकी, डमहा।
ढोलकी, यो चाहिँ यो मगर ड्रेस भयो, यहाँ चाहिँ गहनाहरू, यहाँ पनि गहनाहरू, यो चाहिँ जारमा लाउनेहरू हो कि यिनीहरू चाहिँ गोमहरू, कानी टोपी, यो चाहिँ केटाहरूको हो,
यो चाहिँ मगरको।
यो चाहिँ उसहरू तलहरू।
यहाँ भन्तिर मगर सामुदायिक कक्षभित्र छौँ।
यो चाहिँ कोटघर मौला पूजा होइन, यो चाहिँ झ्याम्रे नाच होइन, यो चाहिँ सोराठी, अनि यो चाहिँ कौडा, अनि यो चाहिँ मामा नाच। चिस अच्छा अच्छा।
अच्छा ठीक है।
यो चाहिँ चैने पुण्य,
अच्छा परम्परागत के हो, कुडुले इन कुडुले के मगर भाषा हो, गुलोबा।
यो चाहिँ कुडेलिम गोलो घर
यो के हो, यो के हो त भन्दा
त्योहरू त्यही उस यो चाहिँ भान्साको त्यो उसहरू भयो कि त्यो यिनीहरू चाहिँ भाँडा भएन, अब ताप्के, यो चाहिँ जातोहरू भयो होइन, ऊ त्यो चाहिँ नुन बोक्ने झोला होइन, अनि त्यसलाई चाहिँ स्यागो स्यागो भन्छ कि त्यो चाहिँ पानी पर्दाखेरि उड्छन् कि गाउँतिर, ऊ त्यो लालटिन भयो।
जाँतो।
अनि त्यसपछि यो फेरि ऊ यो चाहिँ ओखली भयो, यो ढिङ्की भयो होइन।
जाँतो। हेर त आगो बलिरहेको देखाएको रातो बालिदिएर।
त्यो ऊ चाहिँ त्यो हाँडी हो, ऊ त्यो चकटीहरू भयो,
खपटा, हाँडी, ए अन्डा पनि फुलिरहेको छ हेर त।
त्यो अन्डा पारेको भयो, ऊ त्यो चाहिँ रक्सी पारेको, ऊ त्यो चाहिँ रक्सी पारेको।
Wow guys,
अनि ऊ त्यहाँ छ नि एउटा त्यो ढेब्रे देख्छ कि देख्दैन फेरि क्यामेरामा चाहिँ थाहा भएन, तर ऊ ए सानो बत्ती छ नि, बत्ती बाल्ने कि ढेब्री, ऊ तिनीहरू चाहिँ अम्खराहरू, ऊ तिनीहरू चाहिँ गाग्रीहरू भयो, रेडियो छ, ताप्के, थाल, त्यसै यिनीहरू चाहिँ यो खानाहरू बनाएको के।
देखिनँ। ए अँ देखेँ देखेँ देखेँ। कस्तो राम्रो गाइस।
छेवर भयो।
यो के गरेको अरे? यो के गरेको?
यो त्यो बच्चा पाइसकेपछि के 11 दिनभित्र उ गर्छन् नि, त्यो नाम राखिदिने, न्वारनहरू गर्छ नि, त्यो भनेको यो चाहिँ उस के छेवार हो,
अँ ए अनि उ त्यो चाहिँ ए अँ कपाल खौरिने दिन।
कर्म चलाउनुको लागि यस्तो हो।
अच्छा नाइस।
यतातिर फेरि के छ भनेर कुटुम्बलाई उपहार दिँदै यो चाहिँ बुझेला।
ए अँ बुझ्यो होला। सो साथीहरू हामीले चाहिँ मगर कक्षबाट चाहिँ एक्जिट भइसक्यौँ, I mean बाहिरिसक्यौँ। अब चाहिँ हामी अरू अरू ठाउँ जान्छौँ, तपाईँहरूलाई पनि लान्छौँ ल।
देवाली पूजा, यो कुल पूजा भयो होइन, कुल पूजा गरेको भयो। यहाँ पनि छ के, त्यो पनि हाम्रै मगरहरूको नै हो।
ए अँ
यस यो चाहिँ गहनाहरू हो।
सो त्यसमा रहेको सामग्रीहरू कुमाल सामुदायिक हुन् र
एउटा गीत छ नि, तिम्रो पानीको छाला सेतै छ भने यसलाई भन्छ कि पछाडि केटाहरूले तलबाट लाउने हो के, यहाँ लाउँछ नि त्यसलाई।
ए कछाड।
टोपी भयो, आस्कोट भयो, दौरा भयो, त्यो मुगामालाहरू भयो, बुलाकी, कल्ली, रैया, चन्द्रमा, सिफुल, साप्का यो।
ए रैया चाँदीको भन्ने गीत थियो नि।
अनि यो चाहिँ केटीहरूको के साप्का भनेको यसो साइडमा लाउने के। यो लुङ्गी भयो होइन, पटुका भयो, अनि चोलो भयो, त्यो चाहिँ घलेक भयो।
पटुकी, चोलो।
उनीहरू चाहिँ बोक्ने उसहरू ढाका पहिला पहिला बिमारीहरू यस्तोमा लिएर जान्थ्यो कि।
वाह
यस्तो भयो, टोको भयो, धानहरू यस्तोमा राख्थ्यो कि पहिला।
दामी। अँ भकारी।
अनि यो धान त्यो जस्तो यो चाहिँ उ भयो, के भन्छ त्यसलाई माथिपट्टितिर के त्यो छानाको माथि के त्यो के उस हुन्छ नि, टाइल लगाउने छ त्यो छतमा के चराहरू नबस्ने,
के अरे के अरे घरमा घरमा अँ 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 ए ए अँ भालेको सेट जस्तो पनि छ।
यो यसरी त्यो के ऊ के भन्छ अरे टिन लगाइसकेपछि यसरी साइड साइडमा यस्तो गर्छ नि, हो त्यो त्यस्तो।
ए अच्छा ल ल ल।
यस यस त्यो मन्दिरको हो त्यो।
जितगढी युद्ध र घिउ कराई, यो चाहिँ घिउ कराई रहेछ।
त्यो फेरि त्यो जित युद्धको यो उनीहरूको के हो यो?
जितगढी।
ए पुरानो मन्दिरको त्यो काठहरू रहेछ।
अच्छा ल।
टेलिफोन जक्सन यो फेरि।
ए फोनहरू के हो यहाँ? आमै यहाँ आएर घरहरू
यहाँ चाहिँ यही रहन्छ,
उहाँ आएर मै पारेको, जाँतो पिनेको, मै पारेको।
उहाँ हेर, यहाँ नाचेछन्, त्यहाँ मादल बजाछन्, त्यहाँ रक्सी पारेका छन्, त्यहाँ हो त्यो काजीहरूले होका तान्दैन, त्यस्तो भयो।
होका यहाँ त यहाँ मुखियाहरूले होका घर्र गर्तान्ने ढिकी।
यो चाहिँ ढिकी कुटेको, मै पारेको, जाँतो कुटेको, त्यो पनि मै पारेको।
अच्छा साथीहरू, अहिलेसम्म घुमेको चाहिँ हामीले फर्स्ट फ्लोर हो। अब चाहिँ हामी सेकेन्ड फ्लोर जाँदैछौँ। यहाँ चाहिँ अलिकति खिच गर्नु मिल्दैन होला, कता कता हो मिलाएर म देखाउँछु है।
यो चाहिँ पाल्पाली ढाका कक्ष। यो चाहिँ हाम्रो पाल्पाली ढाका।
कृपया माथि जान सख्त मनाइ छ, माथि जान मिल्दैन। पाल्पाली ढाका यी हो र?
यो बुन्नु पनि आउँछ नि, यो यसरी धागो छिराउने होइन, अनि त्यसपछि यस्तो यस्तो गर्ने, अनि त्यहाँबाट खुट्टाले कसरी घिचिक घिचिक हुन्छ, त्यसपछि एउटा पाटो निक्लिन्छ होइन, फेरि धागोहरू छिराउने होइन, अनि त्यसपछि फेरि यसरी सटर लाउने होइन, अनि त्यसपछि खुट्टाले घिचक घिचक पारेपछि दोस्रो यसरी
पाल्पा अँ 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 वाउ,
यसरी
पाल्पाली ढाका गाइस यस्तो छ
पाल्पाली ढाकाहरू यहाँ देख्यो न।
पाल्पाली ढाका टोपीहरूको यहाँ चाहिँ पाल्पाली ढाका गाइस। पाल्पाली ढाकाको ला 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 पाल्पाली ढाकाको भन्ने गीत छ नि। ए पाल्पाली ढाकाहरू चाहिँ यहाँ छ केटी। अहिले हामी आयौँ थारू कक्ष, थारू सेक्सनमा। थारूको सामग्रीहरू। थारू साँच्चै जिस्केर
भित्र बिहा हुँदैछ थाहा छ कि नि? त्यहाँ हेर्न अहिले थाहा हुन्छ।
बिहेको बाजा कस्तै छन् यी थारू ड्रेसहरू।
बिहा हुँदैछ कि उहाँ?
खस आर्य कक्ष।
वाह गाइस, यहाँ फोटो खिच्दाखेरि यहाँ साथीहरू हामी चाहिँ विवाह कक्षमा आयौँ। अब चाहिँ हामी विवाह हेर्न जाँदैछौँ। कति राम्रो हौ बाजे त्यहाँ, बेहुला बेहुली त्यहाँ, यहाँ रेडियो, कति रमाइलो है। तानसेन बजारकी हिरोइन यतै तानसेन दरबार।
यहाँ भिडियो बनाउनु पाउँछ नि।
ओ my God guys, मैले यति मजाले हेरेँ होइन, कतिपय कुराहरू त प्राइभेसी भएर खिच्न नमिल्ने भएको थियो है। यस्तो राम्रो राम्रो यता भित्र हाम्रो। ओके साथीहरू, मेरो फोन चाहिँ स्टोरेज फुल भएर म चाहिँ दिपाको फोनबाट भ्लग गर्दैछु। अनि मैले चाहिँ मजाले यो तानसेनको दरबारभित्र चाहिँ मजाले अवलोकन गरेँ। एकदमै मनै शान्त, आँखै शान्त, के भन्ने, एकदमै राम्रो। कतिपय कुराहरू खिच्न पाएन, त्यो चाहिँ मेरो प्रष्ट मेरो आँखाले देख्यो। अनि कतिपय पुर्खाका कुराहरू पनि मैले थाहा पाउन पाएँ। एकदमै राम्रो। सो तपाईँहरू पनि तानसेन बजार आउनु भएको छैन र पाल्पा घुम्नु भएको छैन भने आउनु होला र यो दरबार भिजिट गर्नु होला। धन्यवाद। Thank you so much for watching. Bye. फेरि भेट्ने अर्को भ्लगमा।
अब रेखालाई फेरि हेर्नु है गाइसहरू, अब यहाँ सल्लाघारीको बाटो देख्ने भएको छैन, यही बाटो कि यही बाटो भन्छ, अर्को बाटो लिएर।